चेतना बढाउँ जनचेतना, गुणस्तरयुक्त जीवनको हो परिकल्पना, हो परिकल्पना।
जलवायु परिवर्तन विपद व्यवस्थापन, विपद व्यवस्थापन। समुदायको अवस्थाको गरौँ है विश्लेषण, गरौँ है विश्लेषण।
अन्धकारलाई सराप्नु कति, एउटा दियो बालौन साथी, एउटा दियो बालौन साथी।
प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, Oxford Karnali Policy Management Country डाइरेक्टरज्यू, लोकसेवा आयोगका सदस्य माननीयज्यू, अध्यक्ष गाउँपालिका राष्ट्रिय महासङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यू, सिमटा गाउँपालिकाका अध्यक्षज्यू, स्वास्थ्य सेवा निर्देशनालयबाट पाल्नुभएको प्रतिनिधिज्यू, शिक्षा विकास निर्देशनालयबाट पाल्नुभएका प्रतिनिधिज्यू, पशु स्वास्थ्य विकास।
जलस्रोत व्यवस्था कार्यक्रम, सामुदायिक सशक्तिकरण विकासका लागि स्थानीय पहल परियोजना, किशोर किशोरीहरूका तथा युवाका लागि पावर परियोजना, पावर टु परियोजना र सुर्खेतका सीमाङ्कित मानिसहरूका लागि सामाजिक आर्थिक सशक्तिकरण परियोजना हाल निरन्तर चलिरहेको छन्। यसैगरी विगत वर्षहरूदेखि सञ्चालन भएका विद्यालय बाहिर रहेका किशोर किशोरीहरूको जीविकोपयोगी सिप अवसर कार्यक्रम, कर्णाली सीमान्तकृत बालबालिकाहरूको क्षमता समानता र आकांक्षा प्रवर्धन कार्यक्रम, युवाका लागि लैङ्गिक संवेदनशील विश्व नागरिक तथा जीविकोपयोगी सिप शिक्षा कार्यक्रम र सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना यस वर्ष सफलतापूर्वक सम्पन्न भएको छन्। यसैगरी अब 80-81 मा सुरु भएको स्थानीय जलवायु कार्यक्रम मार्फत मानवीय सुरक्षा सुदृढीकरण परियोजना, आउटपुट 2 र 3 जाजरकोट भूकम्प प्रतिकार्य परियोजना, 3 वटा परियोजना यसै आबमा नै सफलतापूर्वक सम्पन्न भइसकेको छ। र यसै गरी आब 80-81 मा सुरु भएको हेलो धारा my forest child Karnali प्रदेशको गुणस्तरीय शिक्षाका लागि विद्यालय शिक्षा क्षेत्रगत योजना र बजेट विकासका लागि स्थानीय सरकारहरूको क्षमता सुदृढीकरण परियोजना र रुकुम पश्चिममा खानेपानी सरसफाइ तथा स्वच्छता पुनर्भरणका लागि प्राविधिक सहयोग परियोजना सञ्चालन भइरहेको छन्। कल्याण परिषदमा आबद्ध कर छुट प्रमाणपत्र प्राप्त, स्थायी लेखा नम्बर प्राप्त तथा समयमा नै वार्षिक नवीकरण गरी नेपाल सरकारले तोकेको सबै कानुनी प्रावधान पूरा गरेको छ। नियमित रूपमा वार्षिक साधारण सभा, लेखा परीक्षण, जेसी परीक्षण, श्रम परीक्षण, आवधिक निर्वाचन, समावेशी कार्य समिति र कर्मचारीको संरचना, एक व्यक्ति एक पद तथा एक पद बहुजिम्मेवारी अवधारणा कार्यान्वयन गरिरहेको छ र वार्षिक संस्थागत सामाजिक लेखा परीक्षण, अर्धवार्षिक स्थलगत अनुगमन र नियमित रूपमा स्थानीय स्तरदेखि प्रदेश स्तरसम्म समीक्षा तथा योजना तर्जुमा लगायतका अभ्यासहरूलाई संस्थाले निरन्तर कार्यान्वयन गर्दै आइरहेको छ। संस्थाको परिकल्पना महिला, बालबालिका र किशोर किशोरीहरूको गुण स्तरीय जीवनका लागि सक्षम समृद्धि समाज रहेको छ र संस्थाको ध्येय महिला, बालबालिका र किशोर किशोरीको सामाजिक, आर्थिक र राजनीतिक हक अधिकार सुनिश्चित गर्नका लागि स्याक नेपाल प्रतिबद्ध रहनेछ।
र संस्थाका मूल्य मान्यताहरू पारदर्शिता, जवाबदेहिता,
प्रविधि तथा संस्थागत संरचनाको महत्त्वपूर्ण भूमिका रहन्छ। यी सबै स्रोत साधनको एक आपसमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। यी सबै एक अर्काका परिपूरक हुन्। त्यसैले कुनै पनि संस्थालाई प्रभावकारी ढङ्गबाट संस्थागत रूपमा अगाडि बढाउनका लागि आर्थिक स्रोतको महत्त्वपूर्ण भूमिका रहन्छ। तर हाम्रो जस्तो संस्था जसको आफ्नो कुनै निश्चित नियमित आर्थिक स्रोत नभएकोले पनि आर्थिक व्यवस्थापन गरी संस्थालाई सञ्चालन गर्न चुनौतीपूर्ण रहेको छ। खास गरी गाउँ समुदायमा भएका विभिन्न सवालहरूलाई सम्बोधन गर्ने गरी परियोजना प्रस्ताव तयार गर्ने, सोही परियोजना प्रस्तावहरू विभिन्न संस्थाहरूमा पेश गरी आउने सहयोग रकम नै संस्थाको मूल आर्थिक स्रोतको रूपमा रहेको छ। यसरी स्रोत सङ्कलन गरी यस संस्थाले यस वर्ष सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, डोल्पा, सल्यान, रुकुम पश्चिम र बैतडी जिल्लाका विभिन्न पालिकाहरूमा विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरेको अवस्था छ। त्यसैगरी ती कार्यक्रमहरूमा भएको व्यवस्थापन एवं सिरोबार खर्च रकम, संस्थामा भएको सम्पत्ति सामानको परिचालन, मानव शक्ति परिचालन, व्यक्तिगत तथा संस्थागत रूपमा आउने सहयोग, बैङ्क ब्याज, सदस्यता र यसको नवीकरण शुल्क लगायत नै मुख्य आर्थिक स्रोतहरू हुन्। तर पनि संस्थाले राखेका परिकल्पना, ध्येय, लक्ष्य, उद्देश्य एकीकृत गाउँमा।
धन्यवाद दिन चाहन्छु। यो संस्था यो ठाउँसम्म आइपुग्न वर्तमानको त महत्त्वपूर्ण भूमिका हुन्छ नै, तर विगतको विरासत बिना यो संस्था वा कुनै पनि संस्था यो ठाउँसम्म आइपुग्दैन। त्यसकारणले धन्यवादका पात्र सबै छौँ भन्ने मलाई लाग्छ। तपाईँहरू सबैका कुरा सुनेर केही कुरा राख्नु उपयुक्तता हुने थियो, तर समय अभावका कारणले वा 1 बजे अर्को कुनै यस्तै उपस्थित हुनुपर्ने एउटा कार्यक्रममा सहभागी हुने भए हुनाले मलाई लागेका कुरा पनि मैले तपाईँहरूसँग सविस्तार चर्चा गर्न सक्ने अवस्था नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो हामी सबै एउटा स्टेजमा थियौँ, जति बेला अधिकारको कुरा प्रमुख थियो त्यसमा सबै लाग्यौँ। म आज अनुरोध गर्न चाहन्छु, आज परिस्थिति बदलिएको छ। हिजो राजनीतिक पार्टीहरू पनि अधिकारको लडाइँका निम्ति सबै कुरालाई तपसिलमा राखेर राजनीतिक लडाइँमा सामेल हुँदा राम्रो गरिरहेका छन् भन्ने कुरा थियो। त्यसैकोमा विकास साझेदार संस्थाहरू, अरू सङ्घ संस्थाहरू पनि आफूले ओगटेको, आफूले लिएको उद्देश्य मुताबिक कसैले बालबालिकाको कुरा, कसैले खानेपानीको कुरा, कसैले शिक्षाको कुरा, कसैले कुपोषणको कुरा, कसैले बाल मृत्यु दरको कुरा, कसैले महिलाको कुराका नाममा पैरवी गर्ने कुरा गरियो। एक तहसम्म हामीले 72 सालमा संविधान प्राप्त गर्यौँ, जुन संविधान सबैको मेहनतबाट प्राप्त गरेको संविधान हो। आज हाम्रो परिस्थिति बदलिएको छ। अधिकार एक तहसम्म संविधानमा सुरक्षित छ, तर संविधानमा सुरक्षित भएको अधिकारलाई जीवन उपयोगी र जीवनशैलीमा परिवर्तन गर्ने दायित्व र कर्तव्य सबै हाम्रो काँधमा आइपरेको अवस्था छ। यद्यपि वीरेन्द्रनगरको जे अवस्था छ, हुम्ला वा डोल्पा वा मुगुको दूरदराजको के महिलाको कुरा, के बालबालिकाको कुरा, के अशक्तको कुरा, के बेरोजगारको कुरा अहिले पनि कहाली लाग्ने अवस्था रहिआएकै अवस्था छ। अहिले पनि सुर्खेतका वा दूरदराजमा जाने हो भने घरभित्र महिला हिंसाका कुराहरू रूपहरू बदलिएका छन्, तर हिजोका भन्दा दर्दनाक अवस्थामा कतिपय घटनाहरू उद्घाटित भइरहेको एउटा अवस्था छ। त्यसकारणले म सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा परिस्थिति बदलिए अनुसार उद्देश्य बदल्नु परेन, गन्तव्य बदल्नु परेन, तर क्रियाकलाप बदल्ने कुरा गर्नु जरुरी हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसकारणले म यो संस्थासँग सम्बद्ध हुनुभएका दात्री संस्थाका प्रतिनिधि साथीहरू, यस्तै संस्था खोल्ने साथीहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु कि एक्ला एक्लै हिँडेर प्रतिवेदन तयार हुन्छ, समय बिताउन सकिन्छ, तर गन्तव्यमा पुग्न सकिँदैन। गन्तव्यमा पुग्ने कुरा मात्रै होइन, समाजले सकारात्मक परिवर्तनको अनुभूति महसुस हुने गरी सामाजिक सम्प्रेषण गर्ने कुराको म आज अभाव देख्छु।
हिजोको भन्दा सबै क्षेत्रमा विकास भएको छ, उल्लेखनीय रूपले प्रगति भएको छ, तर हाम्रा हातमा भएका मोबाइलहरू हेऱ्यो भने, सामाजिक सञ्जाल हेऱ्यो भने भएको कुरा लेख्नेहरूको साह्रै कमी छ। भएको छ भनेर अनुभूति गर्नेहरूको सन्देश दिने कुराको साह्रै कम सङ्ख्यामा मैले
विद्यार्थीहरू सम्पूर्णमा आफ्नो एक्सपिरियन्स सेयर गरे। आजकल हाम्रो विद्यालयमा स्रोत साधनको प्रयोग गरेर नै नयाँ नयाँ उद्यमहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। हामी जति पनि लिड स्टुडेन्टहरूले आफ्नो विद्यालयमा गएर जुनसुकै पनि परिवर्तन ल्याउन सफल भएका छौँ, यसको पछाडि हाम्रो विद्यालय, हामी विद्यार्थी र स्याक नेपालको निकै नै ठुलो महत्त्वपूर्ण भूमिका छ। So, before departing from here, I would like to share a line with all of you. The line that I shared at Conference Hall of Pontianak, West Kalimantan. And the line sounds like, Terima kasih telah memiliki kami, which was really appreciated by everyone. And it means that thank you so much for having me here. Have a good day.
सम्पूर्ण जननमुना माध्यमिक विद्यालयबाट आउनुहुने विद्यार्थी साथीहरू र मेरा प्यारा प्यारा अभिभावक मित्रहरू सम्पूर्णमा नमस्कार। म गौमाया अधिकारी, म कर्णाली प्रदेश स्तरीय बाल क्लब सञ्जालकी महासचिव। सर्वप्रथम त समाज जागरण केन्द्र स्याक नेपाल सुर्खेतलाई 29औं स्थापना दिवस तथा 29औं वार्षिक साधारण सभाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। स्याक नेपालले हामी जस्ता बालबालिकालाई मात्र नभएर महिला तथा किशोर किशोरीहरूका लागि पनि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी बालबालिकाकै क्षेत्रमा हेर्ने हो भने नि बालबालिकाका लागि मानसिक तथा शारीरिक रूपले नै अथवा सानो उमेरदेखि लगेर युवा अवस्थासम्म पनि ठुलो ठुलो कार्यक्रमहरू गरिराख्नु भएको छ, जसमा बाल क्लब सञ्चालन गर्ने, आमा समूह तथा युवा उद्यमशीलता कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। त्यसमा चाहिँ म बाल क्लबमा आबद्ध हुनमा पनि विशेष गरी स्याक नेपालको ठुलो भूमिका रहेको छ, जहाँ कि म एक विद्यालयमा मात्रै अध्ययनरत र विद्यालयमा मात्र रहेर आफूले
एउटा दियो बलाउन साथी।
साङ्गठनिक संलग्नता अधिकारको रक्षा, अधिकारको रक्षा। वकालत र अभियान समुदायको इच्छा, समुदायको इच्छा।
समाजसेवा जवाबदेहिता आपसी सम्मान, आपसी सम्मान। क्षमताको विकास गर्छौँ सशक्तिकरण, गर्छौँ सशक्तिकरण। अन्धकारलाई सराप्नु कति, एउटा दियो बलाउन साथी, एउटा दियो बलाउन साथी। सहभागिता अपारी किशोर किशोरी, समृद्धि र सक्षम समाज बनाउँछौँ, यसरी बनाउँछौँ।
आसीन प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, विशेष अतिथि, मञ्चमा आसीन अतिथिज्यूहरू, यो कार्यक्रममा सहभागी समाज जागरण केन्द्र स्याक नेपालका पदाधिकारी सदस्यज्यूहरू, सभाका आजीवन सदस्यज्यूहरू, कर्मचारी साथीहरू लगायत यो कार्यक्रममा सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म सिमटा गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आयोजकलाई धन्यवाद दिन चाहन्छु, जुन खालको सम्मान दिएर थप उत्साहित बनाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म आयोजकलाई धन्यवाद दिन चाहन्छु। समाज जागरण केन्द्र स्याकका विषयमा धेरै चर्चा परिचर्चा यसका बारेमा यहाँहरूले आफै पनि स्वयं भोगिसक्नु भएको छ। हामी आफै पनि त्यसमा चाहिँ सक्रिय रूपमा चाहिँ सहभागी भएका छौँ र यसको आज 30 वर्ष पुगेछ यसले आफू स्थापना भएको दिन र 29औं साधारण सभा सम्पन्न गरेर आज तपाईँहरूका बिचमा आफ्नो प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन र आफूले गर्ने कामको सन्दर्भमा यहाँहरूका बिचमा प्रस्तुत गरेको छ। वास्तवमा यसका बारेमा धेरै कुरा चाहिँ मैले गर्दाखेरि त्यति सान्दर्भिक नहुन सक्छ, किन भन्दाखेरि यसले सिङ्गो समाजलाई समाजमा खेलेको भूमिका, यसबाट अगाडि सारिएका यसका लक्ष्य उद्देश्यहरू परिपूर्ति गर्ने सन्दर्भमा आज जुन अवस्थामा स्याक आइपुगेको छ, यसको निमित्त विगतको इतिहास र आज वर्तमानको अवस्था, भविष्यमा यसले लिने बाटोको सन्दर्भमा दृष्टिकोणहरू क्लियर भएको हुनाले आज यसका अगाडि थुप्रै चुनौतीका बिचमा यसले आफूलाई सही साबित गरेर आज समाजको ऐनाको रूपमा समाजलाई नेतृत्व गर्ने एउटा संस्थाको रूपमा स्थापित भएको छ। त्यसको निमित्त म यो 30औं स्थापना दिवसको अवसरमा म यसलाई बधाई दिन चाहन्छु र जुन चाहिँ 29औं सभा गर्न थालेको छ, यो सभाको म सफलताको
छ। साथसाथै यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो लगभग एक महिनादेखि नै हाम्रो टिकाराम सर लगायत विभिन्न समिति, उपसमिति बनाएर साधारण सभाको तयारीको लागि सबैले आफ्नो जिम्मेवारी, आज साधारण सदस्य भने पनि, आजीवन सदस्य भने पनि फेरि कर्मचारीहरू नै भएको हुनाले उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट एकदमै जिम्मेवारी चाहिँ पुरा गर्नु भएको छ। जिम्मेवारी।